हेलो गाइस है, अनि के भन्नु,
हामी चाहिँ यहाँबाट अब होइन वनस्थली जाँदैछौँ। अहिले चाहिँ हामी
बन्थली, वनस्थली होइन बन्थली,
वनथली जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमा कहाँनिर आइपुग्यौँ? यो अब हामी भक्तपुर आइपुग्यौँ।
यो भक्तपुर
यताबाट अब भावेश दाइलाई हामीले अब रिसिभ गर्न छ।
कौशलटार।
हजुर भन्नुहोस्। हेलो
आमा हेलो, हेलो आमा,
नाना, हेलो आमा, हेरिदिनुहोस् उता।
हेरिरहनु भएको छ।
आरुष उता हेरिदिनु।
हेलो।
कस्तो फिल भइरहेछ?
धेरै रमाइलो, धेरै खुसी लागिरहेछ। हामी पिकनिक जाँदैछौँ, त्यहाँ धेरै रमाउला हामी।
चाहिँ यो बल्थली माउन्टेन रिसोर्ट पनौतीमा आइपुग्यौँ र हामी अब हिँड्दैछौँ। धुलै धुलो भएर आयो गाइज है, धुलो धुलो छ, धुलै धुलो जाने ठिकै।
यहाँ फुच्ची छ।
यो चाहिँ काभ्रेको बल्थली, काभ्रेको पनौती बल्थलीमा रहेको बल्थली रिसोर्ट। हामी यहाँ अहिले यहाँ आएका छौँ। हाम्रो टिमहरू यहाँ माथि छन्। अनि यो वरिपरि यस्तै देखिन्छ होइन, यस्तो सर छ। मैले त सबै देखाउँछु। यो पर देखिएको चाहिँ तपाईँको पनौती रहेछ। यो पनौती है गाइस, यो पनौती, यो पनौती हो। अनि सर गऱ्यो। अनि यहाँनिर यहाँ पनि एउटा राम्रो ठाउँ रहेछ, यो पनि जुम गरेर हेरौँ। ए यहाँ आउँछ, यहाँ माथि डाँडा पनि एउटा राम्रो ठाउँ रहेछ। हामी चाहिँ अब यहाँबाट आएको, यहाँ छौँ होइन। हाम्रो टिम चाहिँ माथि त्योमा छ, बसिरहेछन्। यहाँ चाहिँ आएको टक्रक्क होइन, यसरी सबैतिर गर्न पाइयो। यो भित्र बस्ने ठाउँ हो। अब यता त यो रुमहरू रहेछ सायद, यो रुम यहाँ यता यता गेस्ट हाउस अथवा लजको व्यवस्था छ क्या जस्तो लाग्यो होइन। त्यतिर यस्तै रहेछ यतातिर। यो रुमहरू छ नि त, र यो तल पनि थुप्रो रुमहरू थियो, यता पनि रहेछ, थुप्रै रहेछ। यता बस्ने व्यवस्था पनि रहेछ, बास बस्ने व्यवस्था पनि रहेछ, बास बस्ने व्यवस्था पनि रहेछ यतातिर होइन। यता रहेछ यो यतातिर ए तल सबै बास बस्ने ठाउँहरू यिनीहरूतिर तल देखेकोहरू। यो मुनि सबै रुमहरू, यो सबै रुमहरू रहेछ। यो गेस्ट हाउसको रहेछ यता, गेस्ट हाउस सिस्टमको। यहाँ तल पनि रुमै रुम छ यसमा मुनि पनि। यो तल सब रुम हो यतातिर, यो रुमै रुम होइन। अनि यो तल एकदमै जङ्गल साइड। हामी उ त्यो निस्किने बाटो यता पर गाडी पर छ, टाढा राम्रो रहेछ, यसो रहेछ है गाइज। ल यति बेला यो ब्रेकफास्ट टाइम, यहाँ हाम्रो सरहरू खाइरहनु भएको छ। सर के के छ आज ब्रेकफास्टमा?
भेज पनि छ, नन भेज पनि छ।
सबै छैन?
चटनी सटनी
ल यता अर्को हाम्रो टोली हुनुहुन्छ, यता अर्को पनि।
सबै दामी आयो।
ल आहा, ल हो, गजब गजब गजब।
मेरो लागि पनि आफै हालिदिनु न।
ल है आहा। गङ्गा के के छ आज?
हजुर यता हेर्नु, एग छ, ससेज छ, अनि यहाँ हल्का खुर्सानी
हो,
यो खानालाई त अचार हुनुपर्थ्यो नि होइन र?
पनि छ।
तिमीलाई यो एगहरू त मन पर्दैन है?
खानु पाएपछि कसलाई मन पर्दैन?
नान रोटी हो क्या, नान रोटी हो
हो, यो यता मनपर्छ
यो नान रोटी।
सबै मनपर्छ।
हो र?
मिठो छ?
म त टुट परिरहेको छु, धेरै भोक लागिरहेको थियो मलाई।
अहिले मोटाएर जानुहुन्छ जाने बेलासम्म।
हो
हो,
एकदम कस्तो दुब्ली देखेको हो म अहिले मोटा छु यहाँ आएर।
ल,
म त धेरै बोल्दिनँ क्या, म खानामा फोकस गरिरहेको छु अनि पछि बोलौँ है।
कति चाहिँ खानुहुन्छ होला र?
जति पनि खान्छु नि जाने बेलामा सम्म त मोटाएर त खै के भन्छु।
भरे सरले नचिन्नु होला नि फेरि।
हो,
ल, यसपालि मङ्सिर अब छ गङ्गाको, यसपालि चाँद ठुलो चाँद छ अरे,
ए अचार हुन पर्ने नि। होइन होइन
गङ्गाकै हो।
मौका छ अरे भन्ने सुनेको छ होइन?
होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ रङ इन्फर्मेसन हो, रङ इन्फर्मेसन।
होइन, यो बिबिसी लन्डनले भनेको
दुलाको खोजीमा।
यहाँ मभन्दा एज ठुलो छ उहाँको होइन। फर्स्टमा चाहिँ उहाँको टर्न आउँछ, अनि त्यसपछि भनेर मेरो लास्टमा अलिक
हो।
नो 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 नो, तिमी
बिस्तारै हुन्छ।
उहाँले त एमडी गरेर गर्नुभयो।
गलत बोलिरहेछौ।
हो
चटमङ्नी पत बिहा हो उसको।
होइन होइन,
हो
ल ल ल ल हो।
हामी खोजिरहेको छौँ यही ठाउँमा डक्टरको लागि एकजना होइन। अब कसैलाई राम्रो लाग्छ भने
के आयो? राजमा हो?
के हो त्यस्तो भनेको?
होइन, चना।
ए चना, ओके। ल आमा, मिठो छ? मिठो छ है? ओहो ल, हाम्रो डाक्टर साहब है, रमाइलो छ, मिठो छ, गुड।
मिठो छ, रमाइलो छ, केही छ।
ल आरुष, हजुर मिठो छ? वाह गजब। यो अब यति चाहिँ मेरो भागमा परेको है गाइस, यो ब्रेकफास्ट होइन। अब ब्रेकफास्ट यति खाएपछि अब यो बेलुका 6 बजीसम्म भोक लाग्दैन है। यो धेरै छ, यो त बवाल छ होइन, यो खाइसक्न सकिँदैन। यो ससेज मिठो है, एकदम स्पेसल। अब यहाँनिर यो अम्लेट
बढी खाने मान्छेलाई चाहिँ डक्टरको साइडमा तर यहाँ त टन्नै छ, खान नभएर मात्रै भनेको मैले। वेस्ट नहुने गरी खाइदिनु।
हजुर, यो के रहेछ? एकदम मिठो छ क्या। ओहो, अनि यो चाहिँ ठिक रहेछ क्या यो जाम।
चाहिँ मोटाइ जस्ताका त्यस्तै हो होइन र डक्टर?
कुन बहिनी चाहिँ मोटायो?
म चाहिँ मोटाएँ अहिले सिरियसली, म अब धेरै अलिअलि म धेरै खान्छु।
हो, यो बहिनी चाहिँ जस्ताका त्यस्तै छ।
ए अँ।
यसै आधा खायो कि त्यस्तै भयो। त महँगा
बुझेँ मैले। दाइ टुक्काहाल्नु
खुर्सानी चाहिँ बाँकी नराख्नु है,
खुर्सानी। अँ
बाँकी राख्नै हुँदैन, खोर्सानी त बाँकी राख्नै हुँदैन।
दिमाग आइहाल्छ। किन त्यो पिरो चिजलाई किन राख्ने होइन?
ओइ ए म त खुर्सानी कसरी
कागती खोर्सानी
बाहिर बस्नु, चिया
पिरो खोर्सानी
एउटा चियर ल्यायो त
के छैन, अहिले आगो मात्र बलेको
मैले दाल नदिए पनि हुन्छ, मैले खाएको त फ्याल्छु मात्रै।
हो र नखाउँछु है खाना।
दाल यहाँ पनि लैजानु। हजुर पनि यो मान्छे यहाँ बस्ने मान्छेले खाने र भिजा को आउँछ भविष्यमा।
म त दाल खान है, ल मलाई जान दिनु, म पनि दाल खाँदैन भन ल।
यो स्टाइल चाहिँ अझ धेरै ठाउँमा हुन्छ। म उसमा जापानमा जाँदा त्यहाँ चाहिँ पहिला देखेको कि यसरी बटुकोमा ठ्याक्क भएको कुरा गोलो झ्याप्पै हेरेको थिएँ।
ए गोलो चाहिँ ए
अनि यता तिनवटा माछा लामो लामो हुन्छ ठुलो ठुलो।
हो हो
यो साग चाहिँ यहीँनिर हुँदैन, यता बटुकोमा राखेर यता उसकेमा प्लेटमा राखिदिन्छ।
कोपी टमाटरको अचार पनि खाऊ
दाल साल अरू यस्तै यस्तो बटुका
हो। कति बस्नुभयो जापान?
बसेन 20-25 साल
यो राखिदिउँ उसमा झोल
त्यो घुमेँ मात्रै।
ए
दाल पनि छ है, दाल मिठो हुन्छ। ल
कस्तो थाल भएको।
झोल खानु पऱ्यो है, झोल मात्रै।
यो ग्लास उब्रेको हो? कुन उब्रेको
यो
हो? खै त त्यो उब्रेको अनि खान्छ
त्यही छोड्दै हुन्छ,
पानी हाल्नु भयो।
बुझ
रक्सी हो र थपिराख्नलाई पानी पो हो त।
रक्ती
रक्सी हो र थपिराख्नलाई पानी पो हो त।
त्यही त एकैचोटि हालिदिनु पऱ्यो नि होइन?
त्यो भन
साह्रै बिहा गर्नु रहर लागेको छ दाइ भन्दै थियो अस्ति मलाई चन्द्रले।
कसले सबैलाई मेरै बेको टेन्सन छ भनेको जस्तो म नबिक्ने नै रहेछु त।
होइन नि, अनि अस्ति त्यसो होइन
राम्रो त्यो
बिक्ने भनेर त नि बिहेको कुरा चलेको छ, नत्र क्या चल्छ त।
अब
सबैको केटा ल्याएपछि हेर्ने, इन्टरभ्यू लिने, कुन चाहिँ ठिक छ
बुबा
त्यो त सेलेक्ट गर्ने।
त्यसलाई
ब्लड टेस्ट पनि गर्नु पर्यो।
अब ब्लड टेस्ट नै गर्ने। हाम्रो त स्वास्थ्यको अफिस छ, सबै गर्नुपर्छ भन्नुपर्छ।
हो,
कस्तो राम्रो छ ब्लड टेस्ट गरेर बिहा गर्ने भन्छन् होला। त्यो भर्खर नयाँ चलन हो यो।
उनीहरूलाई त्यो भन्नु थाल्यो भने फेरि तेरो बिहे तैँ गर भनेर हिँड्ला।
त्यो भन्नै मिल्दैन।
के भन्छ अब त अप्ठ्यारो, झन् अप्ठ्यारो पर्छ त्यो ब्लड टेस्ट गर्न मानेन भनेपछि।
अनि
त्यो किन मानेन भन्ने कुरा आयो नि।
केही न केही षड्यन्त्र चलिरहेको छ।
हो।
अब लाज मान्ने कुरै हुँदैन, जोनसुकै केटाकेटी
म पनि गरौँ।
अनि ट्याक ट्याक हानेपछि थरथर बज्दैन।
चम्चाले ट्या ट्या हान्ने अनि थरथर बज्दैन। त्यस्तो यस्तो पनि त्यो कुराले आएको ए जाँचको कुरा भनेर ल अनि अब त्यस्तै हो। अब त्यो एउटाले गर्छ दुईटाले। पाकिस्तानमा छ नि, पाकिस्तानको बङ्गलादेशमा।